हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको डे 3 मा पुगिसक्यौँ। योभन्दा पहिला हामीले डे 1 र डे 2 बनाइसकेका छौँ। यो सबै क्लासहरू आफ्टर एसईई तपाईँले कुनै पनि स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने तिनीहरूको लागि छ। यही मैले डे 1 देखि डे 15 सम्म पढाउने छु युट्युबमा। यहीँबाट तपाईँले पुरै भिडियो, सबै भिडियो हेर्नुभयो भने तपाईँको कम्पलसरी म्याथको जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। त्यसैले सबै हेर्नुहोला। मात्रै मैले क्लास गराउँदिनँ, त्यो सँगसँगै तपाईँले सबै इन्ट्रान्सको लागि चाहिने सबै नोट सबै सब्जेक्टको दिन्छु। त्यो सँगसँगै हामीले जस्तै आज मैले ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर पढाउँछु भने चाहिँ यो च्याप्टरको तपाईँलाई होमवर्क पनि दिन्छु, यो च्याप्टरको मैले इक्जाम पनि गराउँछु। होमवर्क गरिसकेपछि इक्जाम दिनु होला, कति बुझ्नुभयो के बुझ्नुभयो त्यो थाहा हुन्छ, त्यो सबै कुरा पाउन सक्नुहुन्छ। र त्यो सँगसँगै इन्ट्रान्सकै मोडेलमा हामीले के गर्छौँ, विकली इक्जाम पनि गराउँछौँ। डेली इक्जाम त भइहाल्यो, विकली पनि हुन्छ। अब त्योहरूको लागि तपाईँलाई तर 500 पे गर्नुपर्छ। क्लास टोटली फ्री छ। यो नोटको लागि, इक्जामहरूको लागि तपाईँलाई पे गर्नुपर्छ है। त्यो मात्रै हाम्रो के को लागि रे, इक्जामको लागि, हाम्रो होमवर्कको लागि, सबै नोटको लागि, त्यसको लागि 500 पे गर्नुपर्छ। क्लास टोटल फ्री हुन्छ है, क्लासको लागि पे गर्नु पर्दैन। अब त्यसपछि हामीले के गर्छौँ, अब सुरु गरिहालौँ। यो कुरा थाहा भइसकेपछि तपाईँले यदि जोइन हुनु मन छ भने इक्जाम दिनको लागि, सबै नोट पाउनको लागि इङ्ग्लिस नेपाली दुईटै मिडियममा पाइन्छ, त्यसको लागि तपाईँले यहाँ म्यासेज गर्न सक्नुहुन्छ यदि लिनु मन छ भने। अब हामी जाम आफ्नो यो च्याप्टर, आज यो च्याप्टरको सबै एमसिक्यूहरू गर्छौँ। पास्ट इयरमा 2082, 2081हरूमा सोधे, कस्ता कस्ता सोधेको क्वेसन थियो यो च्याप्टरबाट, त्यो पनि हेर्छौँ। पहिला त बेसिक कुराहरू सिक्छौँ नै, त्यसपछि त्योहरू हेर्छौँ। त्यसैले धेरै इम्पोर्टेन्ट हुन्छ, भिडियो कम्प्लिट हेर्नु होला। अब सबभन्दा पहिला हामीले त यो ग्रोथ एन्ड डिप्रिसिएसन 10 क्लासमा पढिसकेको छौँ, फर्मुला पनि थाहै छ तपाईँलाई, थाहा छ। यसमा फर्मुला छुट्टै कुनै याद गर्नु पर्दैन। जस्तै कम्पाउन्ड एमाउन्टको हामीले फर्मुला याद गरेको थियौँ, त्यस्तै यो फर्मुला छ। मात्रै कम्पाउन्ड एमाउन्टको सट्टा यहाँ के भइहाल्छ अरे, पपुलेसन आफ्टर टाइम टी भइहाल्छ, र प्रिन्सिपलको सट्टा इनिसियल पपुलेसन भइहाल्छ। जहिले पपुलेसन हुन्छ भने छैन, ग्रोथ त जेको पनि हुन सक्छ। जस्तै जमिनहरूको, सुनहरूको भ्यालु पनि त बढिरहेको छ, भ्यालु पनि ग्रोथ हुन सक्छ। त्यसैले यहाँ पी नै राख्नुपर्छ भने छैन, भी पनि यहाँ आउन सक्छ। तर क्वेसनमा ग्रोथको कुरा, बढिरहेको कुरा भनेको छ भने, वृद्धि भनेको छ भने जहिले पनि हामीले यहाँ प्लस राख्ने भनेर सोच्नुपर्छ। घटिरहेको छ, ह्रास भनिरहेको छ, डिप्रिसिएसन भनिरहेको छ भने फर्मुला सेमै छ है। यहाँ भी छ, यहाँ पी छ भनेर नसोच्नुहोस्, यहाँ जे मन लाग्छ त्यो राख्न पाइन्छ अकर्डिङ टु क्वेसन। तर मिश्र ह्रास भनेको छ, डिप्रिसिएसन भनेको छ भने जहिले पनि यहाँ माइनसको युज गर्नुपर्छ। यो आर भनेको त रेट भइहाल्यो, यो जस्तै भी नट छ भने त्यो भनेको इनिसियल भ्यालु भइहाल्यो, यो टी भनेको त टाइम, त्यो कुराहरू थाहै छ। मैले अगाडि सालहरूको क्वेसन हेर्दाखेरि तपाईँलाई रेट फरक फरकवाला पनि दिन सक्छ है। त्यसैले रेट फरक फरकवाला छ भने तपाईँले अब यो फर्मुला युज गर्न सक्नुहुन्छ। जतिवटा रेट दिएको छ, फरक फरक इयरको लागि जतिवटा रेट दिएको छ त्यतिवटा यो राख्नु होला। जस्तै 2 वर्षको लागि दुईटा, 3 वर्षको दिएको छ भने यस्तै यस्तै 3वटा राख्नु होला। बिचमा केही छैन भने मल्टिप्लाई छ भनेर बुझ्नुहोस्, तपाईँको एन्सर आइहाल्छ। यति कुरा सम्झिराख्नुहोस्। त्यसपछि अब हामी एमसिक्यूतिर जान्छौँ। हेर्नुहोस्, हामीलाई थाहा छ स्कलरसिपको इक्जाममा क्यालकुलेटर, कुनै पनि क्यालकुलेटर लिएर जान दिँदैन। यो क्वेसनहरू एकदम इजी हुन्छ यदि क्यालकुलेटर छ भने, तर क्यालकुलेटर लान दिँदैन। त्यसैले म क्यालकुलेसन पनि बिना क्यालकुलेटर यहीँ सिकाउँछु, तपाईँहरूलाई पनि सजिलो हुन्छ र आफू पनि बिना क्यालकुलेटर सोल्भ गर्ने ट्राई गर्नुहोला। अब त्यसपछि अब यहाँ क्वेसन पढौँ। यो क्वेसन हेर्नुहोस्, अगाडि पालि तपाईँको दाइहरूलाई सोधेको क्वेसन हो। बिना क्यालकुलेटर सोल्भ गर्नुपर्छ। क्यालकुलेटर लिएर त 1 मिनटमा भइहाल्छ, तर बिना क्यालकुलेटर अलिक टाइम लाग्छ। तर टाइम लाग्छ भने टेन्सन नलिनुहोस्, टाइम धेरै हुन्छ। किनभने तपाईँले साइन्सको, तपाईँले इङ्ग्लिसको र जिकेको आउँछ भने तुरुन्तै गर्न सक्नुहुन्छ, तर म्याथको तपाईँलाई अलिक टाइम, अब आधा घन्टा 1 घन्टा लाग्यो नि केही फरक पर्दैन, किनभने अर्को अर्कोको छिट्टै सकिन्छ अर्को सब्जेक्टको। अब यहाँ हेरौँ के भनेको छ, the price of a good is, एउटा सामानको प्राइस कति छ अरे, यहाँ नेपाली इङ्ग्लिस दुइटैमा हुन्छ है, 30,000 छ। अब त्यसपछि त्यसको हेर्नुहोस्, what will be the cost after 3 years at the at a 10% depreciation rate। 10% depreciation रेटमा 3 वर्ष पछिको प्राइस सोधिरहेको छ। अब मैले के मानिदिएँ भने ल भ्यालु मान्नुहोस्, प्राइस मान्नुहोस्, केही फरक पर्दैन। ल मैले भ्यालु के भनेको छ, कि हाम्रो सामान, कुनै सामानको भ्यालु कति छ पहिला रे? 30,000 छ। त्यसपछि के भनेको छ? रेट कति रे? 10% टाइम 3 वर्षपछि, 3 वर्षपछि सोधिरहेछ, आफ्टर 3 इयर्स भन्नाले यो भिटी सोधिरहेछ। भिटी सोधिरहेको छ भने दिएको के हो? इनिसियल भ्यालु दिएको छ। दिएको जहिले पनि इनिसियलै हुन्छ भने छैन, जे पनि हुन सक्छ। सोधिरहेको के छ त्यो हेर्नुपर्छ है। त्यसपछि छुट्याउनु होला कुन भिटी र कुन भिनट छ। त्यसपछि अब गर्न सक्नुहुन्छ विदाउट क्यालकुलेटर, तर गर्नु पर्यो। सरी, के रे? विदाउट क्यालकुलेटर गर्नु पर्यो। ल यो चेन्ज हुन्न। ल मैले यहाँ फर्मुला लेखेँ, भिटी is equal to के हुन्छ अरे? भी टू इन्टु डिप्रिसिएसनको कुरा छ, माइनस आर बाई हन्ड्रेडको पावर टी। भ्यालुहरू पुट गरौँ। भिटी निकाल्नु छ, भिटी निकाल्नु छ, त्यसैले अब भी नट राखौँ। भी नट कति छ? 30,000, 30,000, 30,000 मात्रै छ, 3 लाख छैन। अब 1 माइनस रेट कति छ? 10 डिभाइड बाई हन्ड्रेडको पावर टी। टी पनि दिएकै छ, टी पनि दिएकै, सबै कुरा दिएको छ। यो त एकदम सिम्पल छ, एकदम सिम्पल छ, तर क्यालकुलेसन गर्न आउनु पर्यो। अब 30,000, 30,000 यो भइहाल्यो, यो घटाउनुहोस् त कति हुन्छ? अब 1 डिभाइड बाई के छ अरे? 10 डिभाइड बाई 100। तपाईँले 10 डिभाइड बाई 100 थाहा हुनु पर्यो, कति हुन्छ? 10 डिभाइड बाई 100 भनेको कुनै चिजले 100 होस् 1000 होस् जतिले पनि डिभाइड गर्दाखेरि माथि के हुन्छ? जतिवटा यो पछाडि जेरो छ त्यति पोइन्ट अगाडि आउँछ। भन्नाले यहाँ हेर्नुहोस्, दुईटा जेरो छ भने पोइन्ट के दुई अगाडि आउँछ। यसमा पोइन्टै छैन भने पछाडि पोइन्ट हो भनेर बुझ्नुपर्छ र त्यो दुई अगाडि आउँछ भन्नाले 0.10 हुन्छ। यो यसरी सिम्पलमा डिभाइड यसरी गर्दा नि भयो, अथवा तपाईँले सिम्पल यसरी पनि गर्दा भयो। कसरी? 100 डिभाइड बाई 10। अब यसरी गर्दाखेरि 100ले त 10मा डिभाइडै जाँदैन, त्यसैले जेरो पोइन्ट राख्नुपर्छ। जेरो पोइन्ट राख्ने बित्तिकै यहाँ जेरो थप्न पाइन्छ। अब थप्न पाइन्छ भने अब हेर्नुहोस् 100 भइहाल्यो। अब एकले डिभाइड गइहाल्छ, भन्नाले कति आयो? यो कट्यो सबै, 0.1 आयो। भन्नाले यो डिभाइड गर्दाखेरि 0.1 आइरहेको छ। यसरी नै गर्नुपर्छ। भन्नाले 1 माइनस 0.1 को क्युब। अब 1बाट 0.1 घटाउँदा कति हुन्छ? धेरैलाई त आउँछ, यो डाइरेक्ट 0.9 हेरिहाल्छ, तर हामीले अब कसै कसैलाई नआउन सक्छ, त्यसैले सिकाउनु त पर्यो। अब त्यसैले 1बाट के घटाउनु पर्यो रे? 0.1 घटाउनु पर्यो। अब योबाट फेरि 1 1 0 नगर्नु होला। अब हेर्नुहोस्, यो 1 छ डिभाइड बाई 0.1 छ, यसलाई राम्रैसँग लेखौँ। 1 डिभाइड बाई के छ अरे? डिभाइड होइन, माइनस 0.1 छ। यसलाई अब कसरी घटाउने? यसको लागि हेर्नुहोस्, पोइन्टभन्दा पछाडिको यहाँ 1 छ, यहाँ केही छैन, यहाँ केही छैन भने जेरो लेख्न सक्नुहुन्छ, किनभने जेरोको पोइन्ट पछिको जेरोको भ्यालु हुँदैन। फेरि 1को पछाडि त्यत्तिकै जेरो नलेखिदिनु होला, बिचमा पोइन्ट राखेर राख्नुहुन्छ जेरो भने केही फरक पर्दैन। त्यत्तिकै राख्नुभयो भने त 10 भइहाल्छ, 10 त बनाउन पाइँदैन। अब त्यसपछि हामीले जेरोबाट त 1 घटाउन मिल्दैन, त्यसैले यसबाट म के लिन्छु? एक मैले के लिन्छु? मैले पैँचा लिन्छु, बच्चामा हामीले पढेको। जुन गर्दाखेरि यो के भइहाल्छ? 10 भइहाल्छ। 10बाट 1 घटाउँदाखेरि 9। यहाँ त हामीले लिइसकेको छौँ 1, त्यसैले यो अब 0 भइसक्यो, जेरोबाट 0 0। यसरी तपाईँले गर्न सक्नुहुन्छ। धेरैलाई बोरिङ लाग्न सक्छ, यति सजिलो किन, तर कसै कसैलाई आउँदैन, त्यसैले अब सिकाउनु पर्यो। जुन गर्दाखेरि हाम्रो कति आयो? 30,000 इन्टु 0.9 आयो। अब हाम्रो काम सकिएन, 0.9 मात्रै भएन, त्यसको क्युब पनि त छँदैछ, क्युब। अब 0.9 को क्युब गर्नु पर्यो, 0.9 को क्युब गर्नु पर्यो। पहिला 0.9 इन्टु 0.9 गर्नुहुन्छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ, 0.81 आउँछ। किन? किनभने 9 9मा 81 हुन्छ र त्यो गर्दाखेरि 2 पोइन्ट पछाडि गएर 0.81 आयो। होइन सर मलाई त गर्ने आउँदैन, यो पनि बेसिकबाट सिकाउनु भनेर भन्नुहुन्छ भने ल, किनभने हामीलाई क्युब 3वटा गर्नु छ, दुईचोटि गर्दा यो आयो, तेस्रोचोटि फेरि गर्नु पर्यो, केले? 0.9ले। त्यसैले यो सिक्नुभयो भने यो पनि त तपाईँले आफै गर्न सक्नुहुन्छ, यो राम्रोसँग सिकाइदिन्छु। फेरि के गर्ने? मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्नुहोस्, 9ले गर्नुहोस् त, 9 1 के हुन्छ? 9 इन्टु 1 कति हुन्छ? 9 हुन्छ। 9 इन्टु 8 कति हुन्छ? 72। 72 को हामीले 2 मात्रै लेख्नुपर्छ। अनि त्यसपछि 9 इन्टु 0 0 हुन्छ र 7 बाँकी थियो, त्यो 7। त्यसपछि यो जेरोले त केही फरकै पार्दैन। जोड्नुहोस् 9 2 7, हेर्नुहोस् 1 2 3, यो के मैले गर्ने? यो पोइन्ट यहाँ छ, यहाँ छ, पोइन्ट कति अगाडि छ दुइटैमा गर्ने, यसमा 1 र यसमा 2, भन्नाले 2 प्लस 1 3, 3 अङ्क अगाडि पोइन्ट छ भनेर बुझेर यहाँ 3 अङ्क अगाडि पोइन्ट राख्ने, 1 2 3 भन्नाले यहाँ पोइन्ट राख्ने र अगाडिमा पोइन्ट राखिराख्नु भएको छ र त्यो अगाडि केही छैन भने 0 राखिदिने भन्नाले 0.729 आयो। भन्नुको अर्थ यो के भयो रे, 30,000 इन्टु 0.729 भयो। अब त्यसपछि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्नुहोस् त, यो मल्टिप्लाई फेरि त्यसरी नै 30,000 इन्टु 0.729 गर्दा हुन्छ, तर म सजिलोको लागि के गर्छु भने यो 30,000लाई मैले 3 इन्टु 10,000 त लेख्न पाउँछु, मजाले पाउँछु, किनभने 10,000 इन्टु 3 30,000 भइहाल्छ। र 10,000मा के अरे 10,000ले यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यही कुरा त छ। यसमा मल्टिप्लाई गर्दा डिभाइड गर्दा पोइन्ट अगाडितिर सर्छ भने मल्टिप्लाई गर्दा पोइन्ट पछाडितिर सर्छ। त्यसैले 10,000ले मल्टिप्लाई गर्ने बित्तिकै यो के भयो, पछाडितिर पोइन्ट सर्दै गयो। कतिवटा, चारवटा, 1 2 3 4। यहाँ 1 2 3, यहाँ पहिला पोइन्ट थियो 3 र 4, 1 अझै पछाडि सर्छ, त्यसैले यो 3 मात्रै रह्यो है। 10,000ले मल्टिप्लाई गरिसके, 10,000ले गर्दाखेरि 4 पोइन्ट पछाडि 7 2 9, 3 पोइन्ट, अहिले 3वटा डिजिट मात्रै भएको छ, 4वटा डिजिट पछाडि जानु पर्यो। त्यसैले अब डिजिटै छैन भने 0 थप्नु पर्यो, 0 भयो। यति हाम्रो मल्टिप्लाई भयो, के अरे मल्टिप्लाई भएर आयो। यो इन्टु यो गर्दा सिम्पल क्यालकुलेटरमा त त्यतिकै आइहाल्छ, तर क्यालकुलेटर युज त गर्न दिँदैन। अब यो भइसकेपछि यसलाई त मल्टिप्लाई गर्न सक्नुहुन्छ, कति हुन्छ भन्नुहोस् त, यसलाई त सिम्पल मल्टिप्लाई, अब त यो त मैले सिकाउनु पर्दैन होला। इन्टु 3 गर्दाखेरि कति हुन्छ, 870 यो हुन्छ होला है। यो मल्टिप्लाई गर्नु होला, सी नम्बरको हाम्रो एन्सर हुन्छ, किनभने 7 3 21,600 अनि 9 3 27, 870, ठिक छ, 21,870। यसरी मल्टिप्लाई गर्नुहोस् है, जति सर्टकट गर्न सक्नुहुन्छ गर्नु होला, आउँदैन भने यसरी नै मजाले गर्न सक्नुहुन्छ है। अब अर्कोमा जाऊँ, यो पनि 2082 सालमा सोधेको क्वेसन हो। हेर्नुहोस्, यो पनि हेर्नमा एकदम सजिलो छ, बिना क्यालकुलेटर अवधै पनि गर्न आउनु पर्यो, क्यालकुलेटर युज गर्न पाइँदैन। अब यसमा के भनेको छ, एउटा मेसिनको हालको मूल्य, अहिलेको मूल्य दिएको छ। अब अहिलेको मूल्य दिएको छ भने भी नट नमानिहाल्नुहोस्, पहिला क्वेसन पुरै पढ्नु होला। यो हाम्रो 8 लाख दिएको छ, रेट 10% दिएको छ। त्यसपछि हेर्नुहोस् रेट यहाँ फरक फरक छ, 10% R1 भयो, R2 हाम्रो 8% भयो र R3 हाम्रो 3 वर्षको लागि रेट फरक फरक दिएको छ। अब त्यसपछि हामीलाई 3 वर्षपछिको मूल्य भिटी सोधेको छ भन्नाले यो भनेको भी नट नै हो। अब भिटी निकालौँ। भिटी निकाल्ने फर्मुला के हुन्छ अरे, V naught into 1 minus R by 100को power T. यहाँ रेट फरक फरक छ, त्यसैले टी लेख्नु पर्दैन, किनभने एक वर्षको लागि मात्रै छ। एक वर्षको लागि R1 दिएको छ, R2 अर्को वर्षको लागि दिएको छ, त्यसैले यसरी लेख्नु पर्यो। R3 तेस्रो वर्षको लागि फेरि दिएको छ, त्यसैले टाइम पावरमा लेख्नु परेन, किनभने टाइम त 1 1 इयर भइहाल्छ र 1 को कुनै भ्यालु हुँदैन। यसरी अब भ्यालु पुट गर्दै जाने, यो पनि एकदम सिम्पल छ, मात्रै गुणा र भाग आउनु पर्यो। यो कति भयो, यो भयो हाम्रो 8 लाख। अनि त्यसपछि यो राख्नुहोस् 1 माइनस R1 भनेको 10, 10 डिभाइड बाई 100 कति हुन्छ, 0 पोइन्ट गर्नु मैले अगाडि गरेर देखाइदिएको थिएँ, 0.1 हुन्छ। त्यस्तै सेम प्रोसेस यहाँ गर्दा R2 8% राख्दाखेरि 8 डिभाइड बाई 100 कति हुन्छ, 8 डिभाइड बाई 100 भनेको 0.08 हुन्छ, 0.08 हुन्छ। डिभाइड गरेर हेर्दा नि हुन्छ। जस्तै मैले अहिले एक सयले आठले के अरे एक सयले आठलाई डिभाइड गर्नु पर्यो। के गर्छु, अहिले त डिभाइड जाँदैन, त्यसैले 0 पोइन्ट राख्छु, एउटा 0 थप्न पाउँछु। अहिले पनि डिभाइड गइरहेको छैन, फेरि एउटा 0 थपेर यहाँ पनि 0 थप्छु। अब डिभाइड त गइहाल्छ 8ले, यसरी यो 0.08 आयो। त्यस्तै R3 मैले 5 राख्दाखेरि 1 माइनस 0.05 आयो। त्यसपछि घटाउन त आइहाल्छ, यो घटाउँदाखेरि कति हुन्छ 0.9, यो घटाउँदाखेरि 0.92, घटाउ पनि अगाडि सिकाइदिएँ, यो घटाउँदाखेरि 0 पोइन्ट के अरे 95 आउँछ। यी तिनवटालाई मल्टिप्लाई पनि अगाडि सिकाइदिएँ, त्यसरी मल्टिप्लाई गर्नु होला, एन्सर आइहाल्छ, एकदम सिम्पल छ। कति एन्सर आउँछ कमेन्टमा प्लिज कमेन्ट गर्नु होला है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, यहाँ पनि क्यालकुलेसन नै हो, गाह्रो त छैन। यसमा के भनेको छ, if the cost is depreciated at the rate of 20%, depreciation भइरहेछ 20%ले रेट दिएको छ। त्यसपछि भनेको छ the cost of motorcycle is के अरे 17,000 5 17,000 छैन, 1,75,000 छ है। 1,75,000 प्राइस छ मोटरसाइकलको। Find the price of the motorcycle after 3 years. यो पनि फेरि एकदम सिम्पल भइहाल्यो, हामीलाई रेट पनि दिएको छ र आफ्टर 3 इयर भ्यालु सोधेको छ भन्नाले भिटी सोधेको छ र भिनट दिएको छ 175 डबल डबल होइन 000। त्यसपछि हामीलाई अझै के दिएको छ, टाइम 3 इयर दिएको छ। त्यस्तो अवस्थामा भिटीको फर्मुला लगाएर हामी निकाल्न सक्छौँ। यो पनि मलाई गर्नु पर्दैन, तपाईँहरूले अब मजाले क्यालकुलेसन बिस्तारै सुरुमा गर्ने, प्र्याक्टिस गर्दा गर्दै तपाईँले गर्न सक्नुहुन्छ है। 1 माइनस आर बाई 100को पावर टी भ्यालुहरू पुट गर्नुहोस्, एन्सर आइहाल्छ। यो पनि कुनै गाह्रो होइन, मजाले सबै जे जे आफै दिमागले क्यालकुलेसन हुँदैन, प्रोसेस वाइज क्यालकुलेसन गर्ने र त्यसपछि यहाँ राख्दै जाने, आइहाल्छ है। यसको पनि यो अर्को 2081को क्वेसन हो, यसको पनि एन्सर कमेन्टमा कमेन्ट गर्नु होला। यिनीहरू त अब मलाई त्यस्तो खासै सिकाउनु पर्दैन, सुरुमा कसरी मल्टिप्लाई गर्ने, कसरी जोड घटाउ गर्ने त्यो सिकाइसकेँ एउटामा। अब यो क्वेसन हेर्नुहोस्, यो पनि 2081मा सोधेको क्वेसन छ। यसमा के भनेको छ, if the population of the village becomes 9 times in 2 years, find the population growth rate भनेर सोधेको छ। ग्रोथ रेट सोधिरहेको छ, दिएको के के हो हेर्नुहोस्। हामीलाई सबभन्दा पहिला टाइम दिएको छ 2 इयरमा के भइरहेको छ रे, सुरुको भ्यालु, सुरुको पपुलेसन एक्स मैले माने, दिएको छैन, मैले एक्स माने भने त्यो 2 वर्षमा के भइरहेको छ, 9 गुणा भइरहेको छ, 9 गुणा भइरहेको छ भनेर भनेको छ। अकर्डिङ टु क्वेसन मैले मानेको छु, अकर्डिङ टु क्वेसन जहिले पनि काम गर्नुपर्छ। त्यस्तो अवस्थामा रेट कति होला भनेर सोधिरहेको छ। फेरि हामीलाई फर्मुला थाहा छ भने सबै काम खत्तम हुन्छ। फर्मुला के थाहा छ हामीलाई कि population after time is equal to initial population 1 plus वृद्धि भइरहेको भनेको छ, प्लस राख्ने। धेरै मान्छेले यही मिस्टेक गर्छ, प्लस राख्ने के अरे माइनस धेरैचोटि राखेर कहिले फेरि धेरै माइनसवाला प्र्याक्टिस गरेर धेरै डिप्रिसिएसनवाला प्र्याक्टिस गरेर माइनसै राखिदिन्छ। कहिलेकाहीँ धेरै हाम्रो के वाला ग्रोथवाला क्वेसन प्र्याक्टिस गरेर डिप्रिसिएसनको आउँदा नि प्लसै राखिदिन्छ। त्यस्तो स्टुडेन्टले धेरै गरेको हुन्छ। त्यसैले त्यो सधैँ दिमागमा हामीले राख्नुपर्छ कि ग्रोथ भइरहेछ भने प्लस अनि डिप्रिसिएसन भइरहेछ भने माइनस राख्नुपर्छ, अनि आर बाई 100को पावर टी। अब त्यसपछि यहाँ भ्यालुहरू पुट गरौँ। PT 9x, initial population त एक्स भइहाल्यो, रेट कति छ रे, रेट हामीलाई निकाल्नु पर्ने छ, रेट हामीलाई निकाल्नु पर्ने छ। टाइम कति दिएको छ, टाइम कति दिएको छ हेर्नुहोस् त, टाइम हाम्रो 2 इयर्स दिएको छ, 2 इयर्स दिएको छ। अब यहाँ हेर्नुहोस् त, एक्स एक्स छ, यो साइड अर्को साइड लेफ्ट साइडमा एक्स छ र राइट साइडमा एक्स छ। त्यस्तो अवस्थामा र दुवै साइड मल्टिप्लाई मल्टिप्लाई फर्ममा छ भने हामी काट्न सक्छौँ। अब यहाँ के बाँकी रह्यो, 9 बाँकी रह्यो। यो अब होल स्क्वायर छ, स्क्वायर अर्को साइड आउँदाखेरि के हुन्छ, रुट अन्डर हुन्छ। भन्नाले अब के गर्न सक्नुहुन्छ तपाईँले, यो 9लाई के गर्न सक्नुहुन्छ, सोल्भ गर्नु त 9 भनेको 3 को स्क्वायर हो, भन्नाले यो रुट अन्डर 9 त 3 भइहाल्छ, किनभने 3 को स्क्वायर र रुट अन्डर छ, रुट अन्डर र स्क्वायर कटिहाल्छ, बाँकी रह्यो 3। अब 3 is equal to के, 1 प्लस आर बाई 100। अब हेर्नुहोस् यो 3बाट यो 1 यता आउँदाखेरि माइनस 1 भइहाल्यो। अब त्यसपछि यो घटाउनुहोस् त 2 is equal to R by 100 भयो। यति स्टेप नगर्नु होला है, जति छिटो र जति सानोमा गर्न सक्नुहुन्छ त्यति गर्नु होला। मैले त यहाँ सम्झाउनको लागि सब स्टेप लेखिरहेको छु। 2 इन्टु 100 गर्दाखेरि cross multiply R is equal to कति, 200% भन्नाले रेट कति आउँछ, 200%। यो पनि 81 सालमा सोधेको क्वेसन हो। यस्तै सजिलो सोध्छ। यसमा हेर्नु त क्यालकुलेटरको खासै हामीले कामै लागेन, तर अगाडिको पनि सोधेकै क्वेसन हो, साँच्चीकै सोधेकै क्वेसन हो भन्नाले यस्तो यस्तो पनि आउँछ। त्यसैले प्र्याक्टिस गरेर त जानै पर्यो, आउँछ एउटा। अब टाइम 5 मिनट लागोस् 7 मिनट लागोस् केही फरक पर्दैन, किनभने अर्को अर्को क्वेसन तपाईँको अर्को सब्जेक्टको क्वेसनमा धेरै टाइम लाग्दैन। र म्याथको पनि सबै च्याप्टरको क्वेसन यति धेरै टाइम लाग्ने हुँदैन, कुनै कुनै तुरुन्तै भइहाल्छ। त्यसैले एक दुईटा तिनवटा क्वेसन अलि धेरै क्यालकुलेसन गर्ने खालको पनि आउन सक्छ है। अब जाम अर्को क्वेसन, यस्तो पनि धेरैचोटि आएको क्वेसन छ। यहाँ हेर्नुहोस्, यो अर्को स्कलरसिप पहिला हाम्रो 81 भन्दा पहिला के हुन्थ्यो, के अरे 81 होइन 80 सम्म हाम्रो मात्रै भएको छ महानगर स्कलरसिपको इक्जाम। त्योभन्दा पहिला महानगरको हुँदैन थियो, अर्को अर्को स्कलरसिपहरूको इक्जाम हुन्थ्यो, तिनीहरूको क्वेसन छ यो। अब यहाँ हेर्नुहोस्, the present population of town is, present population दिएको छ, एउटा पपुलेसन एक्स दिएको छ। If the population of the town increase every year by rate दिएको छ आर पर्सेन्ट। त्यसपछि वे के रे what will be the population of the town after Y years, time दिएको छ why years र पपुलेसन आफ्टर टाइम टी सोधेको छ भन्नाले सुरुको इनिसियल पपुलेसन भयो। अब पिटी is equal to हामीलाई फर्मुला लेख्नु पर्यो, के हुन्छ पिटी is equal to, हुन त हामीलाई के थाहा छ P naught into 1 plus R by 100 को पावर टी थाहा छ। तर अब हामीले योमा टिक लगाइदियो भने अप्सन यो पनि होला, तर त्यो ठिक हुँदैन। किनभने हामीले पी नटको ठाउँमा के लेख्नु पर्यो, एक्स लेख्नु पर्यो, आरको ठाउँमा आरएच छ, ठिक छ, त्यस्तै 100 त चेन्ज हुँदैन र टाइमको ठाउँमा हेर्नु त वाइ छ, वाइ लेख्नु पर्यो, यसमा सही लगाउनु पर्छ, त्यसरी के अरे यसमा टिक लगाउनु पर्छ। यस्तो तपाईँलाई क्वेसन मजाले आउँछ। भ्यालु पुट गरे जस्तो गरेर यहाँ जे दिएको छ त्यो राख्नुपर्छ हामीले फर्मुला याद गरेको ठाउँमा। अब यो कहाँ छ, X into 1 plus R by 100, यहाँ टी छ त्यसैले यो भएन, यहाँ माइनस छ भएन, यहाँ हेर्नुहोस् X into 1 plus R by 100 Y, यो सी नम्बरको सही एन्सर भयो। अब जाम अर्कोमा, के भनेको छ, the population of a town increase from 20,000 to 25,000, what is the annual population growth rate of the town भनेर भनेको छ। रेट सोधिरहेको छ, यहाँ रेट सोधिरहेको छ, दिएको के हो रे, हेर्नुहोस् यहाँ दुईटा पपुलेसनहरू दिएको छ भने कम कुन छ त्यो हुन्छ जहिले पनि। यदि वृद्धिको केस हेर्नुहोस्, यहाँ यदि ग्रोथको कुरा गरेको छ भने र दुईटै पपुलेसन अथवा भ्यालु दिएको छ भने आफै के बुझ्नुपर्छ, कमवाला इनिसियल भ्यालु हुन्छ र बढीवाला के हुन्छ, भ्यालु आफ्टर टाइम टी हुन्छ। यहाँ भ्यालु होइन पपुलेसन भनेको छ भने ठिक छ, पपुलेसन मान्ने, यसलाई पपुलेसन मान्ने जे भनेको छ त्यो मान्दा भइहाल्यो। यो के भयो हाम्रो इनिसियल पपुलेसन र पपुलेसन आफ्टर टाइम टी। र हामीलाई रेट सोधेको छ, टाइमको कुरै गरेको छैन र इन्ट्रान्स इक्जाममा त्यस्तै हुन्छ, तपाईँले सबै कुरा एकदम खुलाइ खुलाइ दिन्छ भने छैन, अब आफै बुझ्नु पर्यो। रेट निकाल्न भनेको छ 20,000बाट 25,000 पपुलेसन भएको छ भने हाम्रो प्राय अब समय दिएको छैन भने 1 इयर होला भनेर आफैले मानेर गर्नुपर्छ। अब त्यो हामी सोल्भ गरेर त निकालिहाल्छौँ। पिटी is equal to के हुन्छ अरे, P naught into 1 plus R by 100 को पावरमा टी। अब भ्यालुहरू राखौँ, पिटी भनेको 25,000, पी not भनेको 20,000, रेट भनेको निकाल्नु पर्ने छ, टाइम भनेको 1 इयर। अब त्यसपछि यो र यो के हुन्छ, डिभाइड हुन्छ। अब तपाईँले डिभाइड गर्नु पर्यो विदाउट क्यालकुलेटर। अब 25,000मा 20,000ले डिभाइड गर्दा के हुन्छ होला त, पावरमा 1 त नलेख्दा नि हुन्छ। अब यहाँ पहिला तिनवटा जेरो त पहिले कटियो, जेरो जेरो, 25 डिभाइड बाई 20 गर्नु पर्यो। धेरै दिमाग लाग्दैन भने यसरी 20ले डिभाइड गर्नु पर्यो 25मा, धेरै दिमाग लाग्दैन भने यसरी गर्नुहोस्। अब यो गर्दाखेरि पहिला 1ले डिभाइड जान्छ, 1ले जाँदाखेरि 5 बाँकी रह्यो। अब डिभाइड जाँदैन 5मा 20ले, त्यसैले पोइन्ट राख्ने, पोइन्ट राख्ने बित्तिकै यो 50 भइहाल्छ, जेरो एउटा थप्न पाइन्छ। अब त्यही पनि के हुन्छ अरे, 20 दुना 40ले अब डिभाइड जान्छ है, 40ले डिभाइड के अरे 20ले दुईचोटिमा डिभाइड जान्छ भन्नाले यहाँ पोइन्ट पछि 2 लेख्ने, यानि कि 20 दुना 40। त्यो गर्दाखेरि अब यहाँ के बाँकी रह्यो, 10 बाँकी रह्यो। अब 10 बाँकी रह्यो, तर अब 10मा त 20ले डिभाइड जाँदैन, तर एकचोटि पोइन्ट राखिसकेपछि फेरि पोइन्ट राख्नु पर्दैन। फेरि यो पोइन्ट जस्तो नसोच्नु होला, यो पोइन्ट होइन। अब एकचोटि पोइन्ट राखिसकेपछि अर्कोचोटि पोइन्ट राख्नु पर्दैन र डिभाइड गरिरहेको छैन भने एउटा जेरो थप्न पाइयो। जेरो थप्ने बित्तिकै अब 20 पञ्चे के 5ले डिभाइड गइहाल्छ, अनि हाम्रो के आइहाल्यो, योको डिभाइड कति आयो, 1.25 आयो। अब त्यसपछि 1 प्लस आर बाई 100 छ। अब यसलाई त क्यालकुलेसन 1 यहाँ माइनस भइहाल्छ, क्यालकुलेसन त गर्न आइहाल्छ। अब यो 1.25 minus 1 is equal to R by 100 और यो घटाउनुहोस् त 0.25 is equal to R by 100। 100ले multiply गर्दाखेरि कति हुन्छ? दुईटा के हुन्छ, दुई डिजिट पोइन्ट पछाडि जान्छ भन्नाले, किनभने 100 भनेको दुईटा पछाडि जेरो छ र मल्टिप्लाई गर्दाखेरि पोइन्ट पछाडि जाँदै गर्छ, तपाईँलाई थाहै छ, मैले भनिसकेँ। भन्नाले यो 25% हाम्रो एन्सर भयो। अब जाम अर्को क्वेसनतिर। यो क्वेसन हेर्नुहोस् के भनेको छ, the present population of village is यति। पी अब कुन पिटी हो कि पी not हो प्रेजेन्टले थाहा हुँदैन, तर पपुलेसन हामीलाई सुरुको दिएको छ। अब सुरुको होइन है, प्रेजेन्टको पपुलेसन दिएको छ, सुरुको छ कि आफ्टर छ त्यो अहिले थाहा छैन, त्यो क्वेसन पढेपछि थाहा हुन्छ। रेट दिएको छ 10%। त्यसपछि how many year ago, हेर्नुहोस् how many year ago भनेको छ कि population was 10,000। How many year भन्नाले टाइम सोधिरहेको छ, कति वर्ष अगाडि 10,000 पपुलेसन थियो भन्नाले यो अर्को जुन पपुलेसन दिएको छ जुन कति केही वर्ष अगाडिको दिएको छ भन्नाले सुरुको पपुलेसन कुन हुन्छ? अब केही वर्ष अगाडिको पपुलेसन हुन्छ, किनभने 2000 जस्तै मान्नुहोस् मैले 2 वर्ष अगाडिको पपुलेसन कुरा गरेँ र अहिलेको पपुलेसनको कुरा गरेँ भने यो त अहिलेको प्रेजेन्टको कुरा गरिरहेछ र यो केही वर्ष अगाडिको भन्नाले पास्टको कुरा गरिरहेको छ। भन्नाले कुन अब इयर पहिला आउँछ, सुरुको जनसङ्ख्या कुन हुन्छ त? पास्टको। जहिले पनि पास्टको इयरकै जनसङ्ख्या सुरुको जनसङ्ख्या हुन्छ है, त्यो कुरा बुझ्नुपर्छ। त्यसैले जहिले पनि प्रेजेन्ट पपुलेसन इनिसियल पपुलेसन हुन्छ भनेर नसोच्नु होला। यहाँ हो पास्टको दिएको भए यो पपुलेसन के रे पास्टको होइन, सरी फ्युचरको दिएको, पास्टको त दिएकै छ, फ्युचरको दिएको भए यो हुन्थ्यो पपुलेसन आफ्टर टाइम टी र त्यसपछि त आफै यो इनिसियल पपुलेसन भइहाल्थ्यो। तर अहिले पास्टको दिएको छ, पास्टको दिएको बेला के रे यो नै हुन्छ इनिसियल पपुलेसन र यो इनिसियल भइसकेपछि यो आफै के भइहाल्छ, पिटी भइहाल्छ। अब यो कुरा भइसकेपछि अब निकाल्नु पर्यो, निकालौँ। पिटी is equal to के रे P naught into 1 plus R by 100 को पावर टी। भ्यालुहरू पुट गरौँ। पिटी भनेको कति छ? 13,310। पी not भनेको कति छ? 10,000। अब प्लस रेट दिएको छ, टाइम निकाल्नु पर्ने छ है। अब यो क्यालकुलेट गर्नुहोस् त, यो कति हुन्छ त? यो त सिम्पल छ, 10,000ले हामी यसमा डिभाइड गर्छौँ भने कति हुन्छ? चारवटा जेरो छ भने चारवटा जेरोले डिभाइड भएर पोइन्ट अब 4 अगाडि आउँछ, 4 डिजिट पोइन्ट अगाडि आउँछ। त्यति सिम्पल छ यो डिभाइड गर्न। पहिला योहरू गरिहालौँ। यो 10,000 त डिभाइडमा गइसक्यो, यसलाई जोड घटाउ गरौँ। 10 डिभाइड बाई 100 कति हुन्छ? 0.1। यो पनि गरेर देखाइदिएको थिएँ। 0.1 प्लस 1 के हुन्छ? 1.1 को पावर टी। यो गर्दाखेरि 1.331 र यो जेरो पनि लेख्दा नि भयो नलेख्दा नि भयो, पोइन्ट पछिको लास्टको जेरोहरूको मतलब हुँदैन, त्यसैले नलेख्दा नि भयो। त्यसपछि यो 1.1 को पावर टी छ। अब हामीलाई टी को भ्यालु निकाल्नु पर्यो। हामीलाई इन्डिसेसको रुल थाहा छ कि टी को भ्यालु टी त पावरमा छ, त्यसैले हामीले टी को भ्यालु निकाल्नु छ भने बेसलाई जहिले पनि इक्वल गर्नुपर्छ। भन्नाले यहाँ 1.1 छ भने यो साइड पनि 1.1 बनाउनै पर्यो। कसरी बनाउने त? अब 1.1लाई कतिचोटि मल्टिप्लाई गर्दा 1.331 हुन्छ त्यो हेर्छौँ। के हेर्छौँ रे कि 1.331 हामीले कसरी हुन्छ, 1.1लाई कतिचोटि मल्टिप्लाई गर्दा 1.331 हुन्छ त्यो हेर्नुपर्छ। भन्नाले के, मैले 1.1लाई एकचोटि अझै 1.1ले मल्टिप्लाई गर्छु। मल्टिप्लाई त गर्न आउँछ, कति हुन्छ अरे 1.21 हुन्छ। मैले डाइरेक्ट गरिदिएँ, यो त तपाईँलाई गर्न आउँछ। होइन मलाई गर्नै आउँदैन सर भनेर भन्नु हुन्छ भने म सिकाउँछु, टेन्सन नलिनुहोस्। तर अहिले दुईचोटि 1.1लाई मल्टिप्लाई गर्दा भन्नाले 1.1को स्क्वायर दुईचोटि मल्टिप्लाई गर्नुको अर्थ 1.1को स्क्वायर हो। स्क्वायर गर्दा यो आएन, यो आएन भने नछोड्ने, यो जहिलेसम्म आउँदैन तहिलेसम्म मल्टिप्लाई गरेको गरिराख्ने। अब फेरि के गर्ने, यसमा फेरि 1.1ले मल्टिप्लाई गर्ने, फेरि गर्ने 1.1ले मल्टिप्लाई। यदि यो दुईटै मल्टिप्लाई गर्दा आइसकेको भए 1.1को स्क्वायर राख्थे, र किन राख्थे, यो राखेपछि बेस मिल्थ्यो र टी is equal to हामी 2 लेख्न सक्थ्यौँ। तर अहिले मिलेको छैन, त्यसैले हतार नगर्ने, फेरि मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्नुहोस् त, 1ले पहिला गर्नुहोस्, कति हुन्छ 1 2 1 हुन्छ। यो 1ले गर्नुहोस् 1 2 1 हुन्छ, जोड्नुहोस् 1 3 3 1। पोइन्ट हेर्नुहोस्, गर्नुहोस् त पोइन्ट कति अगाडि छ, यहाँ एक डिजिट अगाडि छ, यहाँ दुई डिजिट अगाडि छ, भन्नाले टोटल 3 डिजिट अगाडि हामीलाई पोइन्ट लेख्नु पर्यो। भन्नाले 1.331 आयो। कुन बेला? जब हामीले 1.1लाई 3चोटि मल्टिप्लाई गर्नुपर्छ, क्युब गर्यो भने, बिना क्यालकुलेटर गर्नुपर्छ है। अब बेस इक्वल भयो, T is equal to 3 year भइसक्यो, 3 इयर भइसक्यो सी नम्बरको। अब जाम अर्को क्वेसनतिर। यहाँ हेर्नुहोस्, 2 years ago the population of village was यति। If the population growth rate is 3% then find the present population of village. Present population of village सोधिरहेको छ। टाइम 2 इयर्स। हेर्नुहोस्, पास्टको पपुलेसन दिएको छ भन्नाले त्यो इनिसियल पपुलेसन भइहाल्छ, इनिसियल पपुलेसन भइहाल्छ। 5000 होइन 50,000 दिएको छ। त्यसपछि पपुलेसन आफ्टर टाइम टी सोधिरहेको छ, रेट 3% दिएको छ। यो आफैले गर्नु होला, यसमा क्यालकुलेटर पनि चाहिन्छ, यति गाह्रो आउँदैन, अगाडि जस्तो आउँछ। यो गाह्रो भन्नाले फेरि त गाह्रो छैन, बिना क्यालकुलेटर धेरै मल्टिप्लाई गर्न पर्छ। अब गर्न सक्नुहुन्छ एउटा यो पनि। अब टाइम जति लागे नि बिना क्यालकुलेटर नै प्र्याक्टिस गर्नु होला, मल्टिप्लाई गर्न आउँछ भने त जस्तो पनि गर्न सकिन्छ। अब त्यसपछि यो क्वेसनमा जाम। यहाँ हेर्नुहोस् के भनेको छ, The cost of watch depreciated at the rate of 10% every year. If its present cost is RS यति, what is cost a year before? एक वर्ष अगाडिको कस्ट सोधिरहेको छ। यो पनि अगाडि गरे जस्तै क्वेसन छ, यति सजिलो क्वेसन मजाले आउँछ। अब यसमा पनि के छ अरे, हामीलाई रेट दिएको छ 10%। The cost of what depreciated यति रेट भनेको छ र if its present cost, present cost दिएको छ, यसलाई कस्ट मान्नु भ्यालु मान्नु जे मान्दा नि भयो, 5400 प्रेजेन्ट दिएको छ भने यो इनिसियल भ्यालु हो भनेर नसोच्नुहोस्, यहाँ सबै पढ्नुपर्छ। A years before, a years before भन्नाले टाइम 1 इयर भयो, एक वर्ष अघि के थियो अरे, कति कस्ट थियो भनेर सोधिरहेको छ। अब एक वर्ष अघिको पास्टको कस्ट भ्यालु सोधिरहेको छ, पास्टको सोधिरहेको छ भने जहिले पनि इनिसियल भ्यालु हुन्छ भनेर बुझेर यो के भयो, अब पहिला सुरुको दिएको इनिसियल भ्यालु के अरे सुरुमा दिएको, सुरुमा भन्नाले प्रेजेन्ट है, सुरु भनेको फेरि इनिसियललाई सुरु भन्छ, त्यस्तो कन्फ्युजन नहुनु होला। The cost of watch यति डिप्रिसिएट भइरहेको छ भने प्रेजेन्ट कस्ट के भयो रे, के भयो हाम्रो भ्यालु आफ्टर टाइम टी भयो। किन? किनभने हामीलाई पास्टको कस्ट सोधेको छ। हामीलाई पहिला पास्टको समय आउँछ, त्यसपछि प्रेजेन्टको आउँछ, त्यो तपाईँलाई थाहै छ। त्यसैले पहिला कुन टाइम आयो त्यो नै, त्यो कस्ट नै, त्यो भ्यालु नै हामीले इनिसियल भ्यालु मान्नुपर्छ है। त्यो हामीले दिमाग जहिले पनि लगाउनुपर्छ। यो गरिसकेपछि अब त तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। VT is equal to V naught into 1 minus R by 100को power T लगाएर अब यसमा भ्यालु पुट गरेर गरिहाल्नु, यस धेरै सजिलै छ। र यति गरिसकेपछि यस्तै क्वेसनहरू तपाईँको ग्रोथ एन्ड डिप्रिसिएसनको क्वेसन आउने हो, योभन्दा गाह्रो आउँदैन। अब अर्को दिन अब हामी मनी एक्सचेन्जको क्वेसन तपाईँले फिक्सै इक्जाममा आउँछ, त्यसको पनि डिटेलमा पढ्नेछौँ। तपाईँहरूले त्यति बेलासम्म मजाले प्रिपेयर गरिराख्नुहोस्। Thank you for watching. इक्जामको लागि बेस्ट अफ लक है।